जो पूर्व जन्ममा कामास्वदग्ध प्रागरुद्र मन्युना देहोपपत्तये भूयस्तमेव प्रत्यपद्यतः। पूर्व जन्ममा कामदेवलाई भगवान शंकरको क्रोधाग्निद्वारा दग्ध बनाइएको थियो, अर्थात् शंकरले रिसाएर तेस्रो नेत्र खोल्नु भएको थियो, जसका कारण कामदेव जलेर दग्ध भएका थिए। कामदेवकी पत्नी रति बडो दुखी भएर रोएकी थिइन्। भगवान भोलेनाथले, हे देवी, तिम्रा पति कृष्ण र रुक्मिणीका छोरा भएर जन्मनेछन्, तिमीले चाहिँ आफ्नो पतिलाई द्वापर युगको अन्त्य अन्त्यतिर प्राप्त गर्नेछौ। तिमी द्वारिकाको नजिकै शम्बरासुर नाम गरेको दैत्यले राज्य गर्दछ, शम्बरासुर कहाँ तिमी चाहिँ भान्से भएर बस्नु, तिम्रा पति त्यही भान्सामा आउनेछन्, तिमीले पालन पोषण गर्नु र पछि तिमीले आफ्नो पतिलाई प्राप्त गर्नेछौ भनेर पहिला नै रतिलाई शम्बरासुर नाम गरेको दैत्यको घरमा मायावती नाम गरेकी सेविका पाचिका बनाएर जानको लागि देवताहरूले भगवान रुद्रदेवले आज्ञा गर्नुभएको थियो भक्तजन। र तिनी शम्बरासुरको घरमा भान्से भएर बसेकी थिइन्। अनि शम्बरासुरलाई पनि यस्तो श्राप परेको थियो, ज्योतिषीहरूबाट उसले थाहा पाएको थियो कृष्ण र रुक्मिणीको पहिलो सन्तानबाट मेरो मृत्यु हुन्छ भन्ने थाहा थियो। अब शम्बरासुरले कृष्णको विवाह भयो भन्दा बित्तिकै झसङ्ग भएको थियो, खुब सावधान भएको थियो सन्तानको कहिले जन्म हुन्छ भनेर। रुक्मिणी मैया गर्भवती हुनुहुन्छ भनेपछि नि सशङ्कित थियो, सावधान थियो, अरूलाई नभनिकन उसले आफ्नो शत्रुको विनाश गर्ने उसले चाहिँ दाउ हेरिरहेको थियो। यता त्यो रुक्मिणी मैया र भगवान श्रीकृष्णको पहिलो सन्तान प्रद्युम्नजी जो पूर्व जन्मको कामदेव हुनुहुन्थ्यो, उहाँले अवतार लिनुहुन्छ, उहाँको जन्म हुन्छ। सबै प्रसन्न थिए भक्तजन द्वारकावासी। अब यता 10 दिनको दिन प्रसूति गृहबाट नै त्यो शम्बरासुरले सुटुक्क प्रद्युम्नजीलाई चोरेर लिएर जान्छ। अनि मार्ने भनेको सानो 10 दिनको बच्चा, समुद्र द्वारका त समुद्रको बिचमा थियो, चारैतिर अपार जलराशि पानी छ, यही समुद्रमा फालिदियो भने 10 दिनको बच्चा त्यहीँ डुबेर मर्छ भनेर शम्बरासुरले आकाश मार्गबाट लिएर जाँदै थियो, माथिबाट पानीमै फालिदियो भक्तजन। एउटा ठुलो माछो रहेछ, माछोले यसो माथितिर मुख आँ गरेर खोलेर माथि हेरेको रहेछ, माथिबाट खस्दै गरेको बच्चा सिधै माछाको मुखमा पर्यो। आनन्द कन्द भगवानको। अब त्यो माछाले बच्चालाई निल्यो, निल्दा बित्तिकै अब त्यो विधिको विधान संयोग यस्तो थियो, एउटा धीवरले एउटा माझीले जाल थापेको रहेछ, त्यही प्रद्युम्नलाई बालकलाई निलेको माछो फेरि बग्दै आएर जालमा पर्यो। उसले जाल खिच्यो, तान्दाखेरि त ठुलो माछा छ, दङ्ग पर्यो, यत्रो ठुलो माछा त मैले आजसम्म जालमा पारेको थिएन, यो माछा लगाएर मैले राजालाई बुझाएँ भने राजाले मलाई पहाड दिन्छन् भनेर राजा त त्यही शम्बरासुर थियो। शम्बरासुरको राज्यमा त्यो माझीले माछा लिएर गए भक्तजन। शम्बरासुरले ठुलो माछो देख्यो अनि त्यो माझीलाई केही रकम दिएर पुरस्कार स्वरूप दिएर माछो रसोई घरमा पठाइयो। ल अब यो माछाको परिकार बनाऊ भनेर भान्सेलाई दियो। अब माछालाई सुधार्दाखेरि चिर्दाखेरि माछाको पेटमा त जिउँदो बच्चा रहेछ। आनन्द कन्द भगवानको। त्यसपछि त्यहाँ त्यो सेवा गर्ने त्यो पकाउने पाचकहरू थिए, पुरुषहरू थिए, तिनीहरूले एउटी मात्र स्त्री थिइन् भान्सामा, यो त जिउँदो बच्चा छ, लौ तिमीले पाला भनेर तिनलाई दिए। तिनी मायावती नाम गरेकी पाचिका बनेर बसेकी थिइन्। उनले भन्छन् म त अविवाहित हुँ, मेरा पति छैनन्, भर्खरै जन्मेको 10 दिनको बच्चा राखेँ भने कसका बच्चा जन्माई भनेर मलाई फेरि निन्दा गर्नेछन् भनेपछि देवर्षि नारदजी त्यहाँ आएर सुटुक्क तिम्रा पति हुन् कामदेव, कृष्ण र रुक्मिणीको गर्भबाट जन्मेका प्रद्युम्न भएर आएका हुन्, यिनको पालन पोषण गर, ठुलो भएपछि सबै कुरा यिनले थाहा पाउनेछन्, तिमीलाई लिएर द्वारका जानेछन्, शम्बरासुरको वध गर्नेछन् भनेर नारदजीले सबै बताएपछि मायावतीले अब खुब प्रेमपूर्वक पालन पोषण गर्छिन्, माया गरेर पालन पोषण गर्छिन्। दिन बित्दै जान्छ। भगवत अंश थियो, भगवत कोटिका वैभव थियो, छिट्टै ठुलो हुनुहुन्छ। अलि ठुलो भइसकेपछि पहिला छोरा जस्तै माया गरेर सेवा गरेकी रतिले अब त उनले त पतिको जस्तो व्यवहार गर्न थालिन्। भक्तजन, एउटी पत्नीले पतिमा जस्तो व्यवहार गर्छन् त्यस्तै। अनि प्रद्युम्नजीले भन्नुहुन्छ, तिमी त कस्तो बदमास आमा रहेछौ, हाँ? तिमी त मेरी आमा, मेरो पालन पोषण गर्ने, अहिले यस्तो तिम्रो भावना बिग्रिएको मैले देखिरहेको छु भनेपछि उनले प्रद्युम्नजीलाई सबै वृत्तान्त बताउँछिन्। हजुर कामदेव हो, यसरी यसरी शङ्करको क्रोधाग्निद्वारा दग्ध भएर यसरी अहिले रुक्मिणी र कृष्णको छोरा भएर जन्मिनु भएको, हजुरको उद्देश्य भनेको यो हो, शम्बरासुरलाई मार्नु हो, यो दुष्टको विनाश गर्नको लागि नै हजुरको जन्म अवतार भएको भनेपछि अब भगवानका पुत्र प्रद्युम्नजीले सबै कुरा थाहा पाउनुभयो, आफ्नो स्वरूपको ज्ञान भयो। त्यसपछि उहाँ शम्बरासुरसँग युद्ध गरेर जानुहुन्छ। शम्बरासुर बडा मायावी थियो भक्तजन, मायाद्वारा जसको पनि खेल रच्न सक्ने। यी पनि महामायाले रतिले चाहिँ आफ्ना पतिलाई महामाया नामको विद्या पढाउँदछिन्, जसबाट प्रद्युम्नजीले शम्बरासुरको वध गरिबक्सन्छ। अब रतिलाई साथमा लिएर प्रद्युम्नजी आकाश मार्गबाट द्वारकामा आइबक्सन्छ। यता द्वारिकामा त छोरो हरायो, कोही दैत्यले खायो गयो के हो भनेर रुक्मिणी मैया बडो दुखी हुनुहुन्थ्यो। लामो समय बित्यो, सन्तान हरायो भनेर दुखी हुनुभएको थियो। अब त छोरो त ठुलो भएर बुहारी लिएर आइसकेको छ, कसैले चिन्दैनन्। प्रद्युम्नजी भगवान जस्तै स्वरूपको हुनुहुन्थ्यो, सबैले कृष्ण भनेर झोकिन्छन्, नजिकै गएर हेरेको त कृष्ण रहेनछ, अर्कै पुरुष रहेछ। को रहेछ? एउटी कन्यालाई लिएर आएको। यसो घानगुन कुरा गरे। रुक्मिणी मैयाले जब प्रद्युम्नजीलाई देख्नुभयो, आमाले त स्वभावले श्वासले नै चिन्छन् नि आफ्नो सन्तानलाई। रुक्मिणी मैयाको स्तनबाट दुध बग्न थाल्यो। ओहो, मेरो छोरो पनि आज नहराएको भए यत्रै हुन्थ्यो होला, कुन भाग्यमानी आमा होलिन् यति सुन्दर बालकले आफ्नो कोखमा राख्ने भनेर रुक्मिणी मैयाले मन मनै यस्तो चिन्तन गर्दै आँखाबाट आँसु बगाउँदै हुनुहुन्थ्यो। भगवानलाई सबै कुरा थाहा थियो, थाहा नपार्ने चुपचाप बसिराख्नु भएको थियो। देवर्षि नारदजी आएर सबै वृत्तान्त बताउनुहुन्छ, हजुरकै छोरा हो, यसरी शम्बरासुरले चोरेर समुद्रमा फालेको थियो, माछाले खायो, माछालाई माझीले जालमा पार्यो, शम्बरासुरको राज्यमा लैयो। त्यहाँ चाहिँ यिनको पूर्वजन्मकी पत्नी रति पाचिका बनेर भान्से बनेर बसेकी थिइन्, उनले पालन पोषण गरेर अहिले शम्बरासुरको वध गरेर आफ्नी पत्नीलाई साथमा लिएर आएका छन् रुक्मिणी मैया। हे प्रभु श्री कृष्ण, हजुरकै सुपुत्र प्रद्युम्न हुन् भनेपछि भगवान बडो प्रसन्न हुनुभयो। मैया रुक्मिणी बडो आनन्दित भइबक्स्यो। अब भगवान छोरा बुहारीका साथ आफ्ना स्वजनका साथ द्वारकामा आनन्दले निवास गर्न थाल्नुहुन्छ। भक्तवत्सल भगवानको।